दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जातो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता हुने भएको छ। टेलिफोन वार्ता बिहिबारलाई तय गरिएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले मंगलबार प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेटवार्ता गरेका थिए। सोही समयमा टेलिफोन वार्ता गर्ने र सहमति बनेको थियो। भारतीय प्रधानमन्त्री मोदीले कार्की प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै सामाजिक सञ्जाल मार्फत र मणिपुरमा एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा बधाई तथा शुभकामना दिएका थिए। खण्डहर बनेको राजनीतिक दलका कार्यालयमा नेता कार्यकर्ताको उपस्थिति बाक्लिन थालेको छ। जेनजी आन्दोलनको नाममा भदौ 24 गतेको तोडफोड र आगजनीपछि विरूप बनेका पार्टी कार्यालयमा नेता कार्यकर्ताहरू देखिन थालेका हुन्। जेनजी आन्दोलनले उग्र रूप लिएपछि प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका एमाले अध्यक्ष केपी शर्मा ओली भने नेपाली सेनाकै सुरक्षामा रहेका छन्। यसैबीच जेनजी आन्दोलनपछि पहिलोपटक नेकपा एमालेको बैठक बसेको छ। आन्दोलनका कारण आगजनी र तोडफोडबाट ध्वस्त बनेको पार्टी कार्यालय च्यासलमा बुधबार पहिलोपटक बैठक बसेको हो। बैठकमा असोज 3 गते केन्द्रीय कार्यालयमा आयोजना हुने संविधान दिवस समारोहको तयारी लगायत बारेमा छलफल भएको सो पार्टीले जनाएको छ। नेपाली काङ्ग्रेसले देशभर संविधान दिवस मनाउने जनाएको छ। पार्टी उपसभापति पूर्णबहादुर खड्काले संविधान रक्षा गर्ने संकल्पका साथ 77वटै जिल्लामा असोज 3 गते संविधान दिवस मनाउने निर्णय गरेको जानकारी दिएको छ। नेपाली काङ्ग्रेसले जेनजी प्रदर्शनकारीहरूको कुटपिटबाट घाइते भई उपचार गराइरहेका पार्टी सभापति शेरबहादुर देउवाको स्वास्थ्य अवस्थामा पनि सुधार आइरहेको जनाएको छ। उपसभापति खड्काले सभापति देउवाको निर्देशन अनुसार पार्टी कामलाई अघि बढाउँदै लैजाने पनि बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी प्रदर्शनको क्रममा सिंहदरबार परिसरमा जलाइएका सवारी साधनलाई अन्यन्त्र लगी व्यवस्थापन गर्न निर्देशन दिएका छन्। जलेका सवारी साधनका कारण सिंहदरबार परिसर कुरूप देखिएकाले तिनलाई त्यहाँबाट हटाएर अन्यन्त्र लगी व्यवस्थापन गर्न उनले बुधबार निर्देशन दिएको मन्त्री घिसिङको सचिवालयले जनाएको छ। काठमाडौँको कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा पनि जलेको अवस्थामा शव फेला परेको छ। उक्त शव रामेछाप खाडादेवी गाउँपालिका 6 घर भई हाल ललितपुरको च्यासल बस्ने 22 वर्षका विकास रसाइलीको रहेको प्रहरीले जनाएको छ। भदौ 23 गते र 24 गते काठमाडौँ सहित देशभर जेनजीको आन्दोलन भएको थियो। देशका विभिन्न सहरमा रहेका भाटभटेनीमा पनि केही व्यक्तिको शव जलेको अवस्थामा भेटिएको थियो। बागमती प्रदेशका सभामुख भुवन कुमार पाठकले पदबाट राजीनामा दिएका छन्। उनले आफ्नो राजीनामा उपसभामुखलाई बुझाएका हुन्। सभामुख पाठकले गएको भदौ 23 गते भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा जेनजीले गरेको प्रदर्शनमा अस्वाभाविक बल प्रयोग भई युवाहरूले ज्यान गुमाउनु परेको घटनापछि आफू भाव विह्वल बनेको उल्लेख गरेका छन्। काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कमा यात्रुको घुइँचो लाग्न थालेको छ। नेपालीको महान पर्व दशैं नजिकै गर्दा घर जानका लागि नयाँ बस पार्कमा यात्रुको घुइँचो लाग्न थालेको हो। गत भदौ 23 र 24 गते भएको जेनजीद्वारा गरिएको प्रदर्शनका कारण त्रिभुवन विश्वविद्यालय र त्यस अन्तर्गतका क्याम्पस बिदा भएपछि विद्यार्थी गृह जिल्ला जान थालेका हुन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको बडा दशैंको टीकाको साइत सार्वजनिक गरेको छ। समितिले सूचना जारी गर्दै यस वर्षको बडा दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11:53 बजे रहेको जानकारी दिएको हो। त्यस दिन बिहान 9:23 बजे देवी विसर्जनको साइत छ भने टीका लगाउँदा लगाई माग्ने पूर्व दिशा फर्किनु पर्ने समितिले जनाएको छ। जेनजी आन्दोलनकारीहरूले कार्यालय जलाइदिएपछि कर्णाली प्रदेश सरकारको सरकारी भुक्तानी प्रणाली ठप्प भएको छ। जेनजी पुस्ताका आन्दोलनकारीले 24 गते प्रदेश लेखा नियन्त्रण कार्यालयमा आगजनी गरेका थिए। आगजनीमा कार्यालय सम्पूर्ण कागजात, कम्प्युटर तथा अन्य आवश्यक उपकरणहरू जलेर नष्ट भएपछि प्रदेश लेखा नियन्त्रण कार्यालयका आर्थिक सम्बन्धी सम्पूर्ण गतिविधिहरू अनिश्चितकालका लागि प्रभावित बनेका छन्। इजरायली सेनाको गाजा सिटीमा जारी भूमिगत आक्रमणबीच दुई दिनमै करिब 48,000 मानिसहरू भाग्न बाध्य भएको संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालय ओचाले मंगलबार जनाएको छ। ओचाका अनुसार अगस्त मध्यदेखि सोमबारसम्म 1,90,000 भन्दा बढी विस्थापन गतिविधिहरू देखिएको छ। इजरायली सेनाले गाजा सिटीलाई खतरनाकयुक्त क्षेत्र घोषणा गर्दै त्यहाँका बासिन्दालाई दक्षिण र केन्द्रीय गाजाका भिडभाडयुक्त मानवीय क्षेत्रतर्फ सर्न आग्रह गर्दै पर्चा खसालेका छन्। र नेपाल ओलम्पिक कमिटीले जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदमा खेलाडीको संख्या सहित खेल दर्ता भएको बुधबार जनाएको छ। त्यसअनुसार 32 खेलका लागि 239 पुरुष र 195 महिला गरेर कुल 434 खेलाडीको संख्या दर्ता गरिएको छ। अबको एसियाली खेलकुद सन् 2026 को सेप्टेम्बर 23 देखि अगस्त 8 सम्म हुँदैछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, न सुच्छ समय न सुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।